डुअर्स नेपाली साहित्य विकास समितिको स्वर्ण जयन्ती महोत्सव सम्पन्न। नमस्कार दर्शक, डुअर्स नेपाली साहित्य विकास समिति जसको स्थापना 1974मा भएको थियो, 50औं वर्ष पुगेको उपलक्ष्यमा स्वर्ण जयन्ती महोत्सव भव्य रूपमा सम्पन्न गरिएको छ। यो 3 दिवसीय महोत्सव 27, 28 र 29 डिसेम्बरमा अलिपुरद्वार जिल्लाको मादारीहाट एवं वीरपाडा प्रखण्डको वीरपाडा नेपाली हाई स्कुलको प्राङ्गणमा आयोजना गरिएको थियो। महोत्सवको अन्तिम दिन अर्थात् 29 डिसेम्बरमा विभिन्न विशिष्ट व्यक्तिहरूको उपस्थिति रहेको थियो। प्रमुख अतिथिहरूमा दार्जिलिङका सांसद राजु बिष्ट, सिक्किम सरकारका मन्त्री भोजराज राई, कालचिनीका विधायक विशाल लामा र अलिपुरद्वार टिएमसीका जिल्ला चेयरम्यान गङ्गा प्रसाद शर्मा लगायत आसाम, नेपाल, भुटान, पहाड र तराई क्षेत्रका अन्य विशिष्ट व्यक्तिहरू उपस्थित थिए। विशिष्ट अतिथिहरूलाई खदामाला, साल र ढाका टोपी लगाएर सम्मान गरिएको थियो। साथै उनीहरूलाई सम्मान पत्र पनि प्रदान गरिएको थियो। यस महोत्सवको मुख्य आकर्षणमध्ये डुअर्सका कविताहरू नामक पुस्तकको विमोचन थियो। कार्यक्रममा डुअर्स क्षेत्रका जातीय नृत्य, पौराणिक घरहरू, जातीय लुगाफाटा र सामग्रीहरूको प्रदर्शनी साथै पुस्तकहरूको बिक्री पनि गरिएको थियो। कार्यक्रमको उद्घाटन दीप प्रज्वलन गरेर गरिएको थियो। यस अवसरमा डुअर्स नेपाली साहित्य विकास समितिका अध्यक्ष हर्कु तामाङले स्वर्ण जयन्ती महोत्सवको अवसरमा आफ्नो जानकारी राख्दै भने, विशेष यो कार्यक्रम डुअर्सको एकदमै पुरानो र मौलिक सङ्गठनको उत्सव हो। 1972 सालमा स्थापना गरिएको यो सङ्गठन त्यति बेलाका हाम्रा बुद्धिजीवी, समाज सचेतक र व्यक्तिहरूले वीरपाडाबाट सुरु गरेका थिए। आज यसले 50 वर्ष पूर्ण गरेको छ र हामी स्वर्ण जयन्ती मनाइरहेका छौँ। डिसेम्बर 27, 28 र 29मा आयोजित यस 3 दिवसीय महोत्सवको हिजो अन्तिम दिन रहेको थियो। हर्कु तामाङले भने, 3 दिनसम्मको कार्यक्रममा डुअर्सका विभिन्न सरसङ्गठन र हस्तीहरूलाई हामीले समेटेका छौँ। साहित्य, समाज र कला क्षेत्रका प्रतिष्ठित व्यक्तिहरूलाई निम्ताएका छौँ, जसमा भारतका विभिन्न क्षेत्रका साथै नेपाल र भुटानबाट पनि अतिथि सहभागी हुनुभएको छ। हर्कु तामाङले भने, हामीले सिक्किमका मन्त्री भोजराज राईज्यूलाई पनि निमन्त्रण गरेका थियौँ। उहाँको उपस्थितिले पनि यो अवसरलाई विशेष बनाएको छ। डुअर्समा स्वर्ण जयन्ती मनाउने यो अद्वितीय अवसर पाउनु हाम्रो लागि गर्वको कुरो हो। हर्कु तामाङले भने, डुअर्स नेपाली साहित्य विकास समिति जुन उद्देश्यको लागि स्थापना भएको थियो, त्यो उद्देश्यका कामको लेखाजोखा अहिले भइरहेको छ। यो सङ्गठनले साहित्यिक र सामाजिक उन्नतिको लागि के कस्तो योगदान गरेको छ, त्यसको समीक्षा पनि यसै अवसरमा भएको छ। यो एउटा रिपोर्ट कार्ड जस्तो हो। हर्कु तामाङ भन्नुहुन्छ, यो हाम्रो माउ सङ्गठन भएकोले डुअर्सभरिका अन्य साना सङ्गठनहरूलाई एकत्रित गरेर यो प्लेटफर्ममा महोत्सवको आयोजना गरिएको छौँ। 3 दिनसम्म चलेको यो महोत्सवले डुअर्सको साहित्यिक, सांस्कृतिक र सामाजिक एकतालाई अझ मजबुत बनाएको छ। आयोजकहरूले यस महोत्सवलाई डुअर्सको इतिहास र पहिचानको संरक्षणका लागि महत्त्वपूर्ण कदमको रूपमा प्रस्तुत गरेका छन्।
आजका मुख्य अतिथि र विशिष्ट अतिथि श्रीमान राजु बिष्ट र श्री भोजराज राईलाई उहाँको प्रतिकृतिमा फुल अर्पण गर्नको निम्ति म आग्रह राख्दछु।
विशेष यो कार्यक्रम चाहिँ डुवर्सको एकदमै माउ सङ्गठन, पुरानो सङ्गठन भनौँ, 1974 सालमा जो स्थापना भएको थियो त्यति बेलाका हाम्रा बुद्धिजीवी, समाज सचेतक का माने व्यक्तित्वहरूले यो सङ्गठनको निर्माण गर्यो होइन।
यो मञ्चको दाहिनेपट्टि उहाँको दुईटा प्रतिकृति राखिएको छ र आजको मुख्य अतिथि र विशिष्ट अतिथिलाई मात्रै म यो आग्रह राख्दछु।
वीरपाडाबाट यो सङ्गठन स्थापना भएको थियो 1974 सालमा र आज आएर यस वर्ष यसले 50 वर्ष पूर्ति गरिरहेको छ, अर्थात् स्वर्ण जयन्ती यो मनाइरहेको अवस्था छ।
अब यो एकरूपतालाई माच्न, यसरी यो मोनोटोनसलाई माच्न हामी अब यो मञ्चमा एउटा मारुनी नृत्य प्रस्तुत गर्नेछौँ र मारुनी नृत्य मगर लाफा मारुनीकी कालचिनी मदारी हाटलाई त्यो तयार पारिदिने म आग्रह राख्दछु।
र यसै अवसरमा यो स्वर्ण जयन्ती महोत्सव डिसेम्बर 27, 28, 29 हामीले पालना गरिरहेका छौँ र स्वर्ण जयन्तीको आज अन्तिम दिन हो। र यो 3 दिनमा हामीले डुवर्सका विभिन्न सङ्घ सङ्गठनदेखि लिएर डुवर्सका विभिन्न हस्तीहरू साहित्यमा, सामाजिक क्षेत्रमा, कला क्षेत्रमा अनि डुवर्सदेखि भारतदेखि बाहिर पनि नेपाल, भुटानबाट हामीले आमन्त्रित अतिथिगणहरू हामीले बोलाएका थियौँ।
र चाँडोभन्दा चाँडो मगर लाफा मारुनी नृत्यका नर्तकहरूलाई र साथै हाम्रा संयोजक यसलाई लिएर आउने अति आदरणीय मित्र श्री अनिल थापालाई तपाईँको नृत्य टोलीलाई यहाँ मञ्चमा तयार पार्नु हुन म यहाँबाट सविनय आदेश र आग्रह राख्दछु।
जस्तो किसिमले हामीले बोलायौँ सबैजना यहाँ आइसक्नु भएको छ। आज अन्तिम दिन, आज सिक्किम सरकारबाट पनि भोजराज राईज्यू उहाँ मन्त्री हुनुहुन्छ, उहाँ आइसक्नु भएको छ। र एकदमै हामीले एउटा अवसर पाएका छौँ डुवर्समा होइन कि हामीले यो स्वर्ण जयन्ती महोत्सव पालन गर्ने एउटा अवसर पाइरहेका छौँ।
यो अवसरले चाहिँ
यो मगर नृत्यपछि डुवर्सका कविहरूले लेखेका एक पुस्तक कविताहरूको विमोचन हुनेछ र म त्यसको लागि सम्पादक भाइ श्री दुर्गा राई चामलिङलाई त्यो व्यवस्था गर्ने म आग्रह।
मेसेज चाहिँ के हो भने अब डुअर्स नेपाली साहित्य विकास समितिको जुन चाहिँ गठन भयो, जुन उद्देश्य र उसले यो गठन भएको थियो त्यसको लेखाजोखा, यो सङ्गठनले के कति काम गर्यो साहित्यको क्षेत्रमा, समाज उन्नतिको क्षेत्रमा के कति काम गर्यो त्यसको लेखाजोखा पनि भइरहेको छ, एउटा रिपोर्ट कार्ड जस्तो पनि भइरहेको छ।
यो मारुनी नृत्यपछि लगत्तै पुस्तक विमोचन हुनेछ।
यो माओ सङ्गठन भएको कारणले गर्दाखेरि डुवर्सभरिका अन्य सङ्गठनहरूलाई एकत्रित पारेर हामीले यो एउटा प्लेटफर्ममा ल्याएर हामीले एउटा महोत्सव पालन गरिरहेको छौँ। यो
सर हजुरको परिचय दिनुहोस्।
म हर्कु तामाङ र यो आयोजक समितिको अध्यक्ष।
हेलो, अब यसरी जसको नाममा आज यो मञ्च हाम्रो संस्थापक सदस्यहरू जसको सपनाले,
चेयरम्यानज्यू, आजको दिनमा उपस्थित हुनुहुन्छ यो कार्यक्रममा, के मेसेज राख्न चाहनुहुन्छ?
यो हेर्नुहोस्,
जसको योजनाले, जसको भावी करियर योजनाले डुवर्स जस्तो छरपष्ट भएको ठाउँमा टिस्टादेखि सोलकोसम्म फैलिएको जुन चाहिँ गोर्खाहरू छ, तिनीहरूलाई पनि शैक्षिक, सामाजिक, साहित्यिक, भाषिक उन्नतिको निम्ति, एकजुटताको निम्ति आह्वान गरेर 1974 सालमा डुवर्स नेपाली साहित्य विकास समितिको गठन गरे।
डुअर्स नेपाली साहित्य विकास समितिको स्वर्ण जयन्ती कार्यक्रममा आज यसको अन्तिम दिन हामी सबै उपस्थित छौँ। साहित्यको विकास नै समाजको विकास हो, संस्कृतिको विकास हो। अनि म प्रसन्न चित्त छु, आज यो अवसरमा म यहाँ उपस्थित छु।
यही डुवर्समा र ती संस्थापकहरूलाई हामी अब यहाँ सम्मान गर्नेछौँ।
Thank you.
सांसदज्यू, आजको दिनमा उपस्थित हुनुहुन्छ यो कार्यक्रममा, के राख्न चाहनुहुन्छ?
होइन, यो जुन हामीहरू भनिन्छ नि, यो एउटा खालि महोत्सव या सम्मेलन होइन। म जुन आज वीरपाडामा यो जमर्को कसेर समितिले यो जुन कार्यक्रम गर्नुहुँदैछ, यो म भन्छु हामीहरूको गोर्खा जातिको एकताको प्रदर्शनी हो र साहित्य हामीहरूको प्राण हो, हामीहरूको आत्मा हो। साहित्य बगैर हामीहरू केही पनि होइनौँ र साहित्य बचाउनु भन्ने हामीहरू हरेक व्यक्तिले भन्छौँ, तर साहित्य बचाउनुभन्दा बाँच्ने कुरा होइन। साहित्य बचाउनु छ भने हामीहरू सबैको भागीदारी त्यसमा अति आवश्यक छ।
धन्यवाद।